पर्सामा मात्रै होइन, ठोरीमा मात्रै होइन, देशका महत्त्वपूर्ण सभाहरूमा बाबा पाखरिनलाई ठड्याएर उहाँका तपाईले रेपै गाए पनि केही फरक पर्दैन, जस्तो जस्तो जान्नुहुन्छ। त्यसबाट हामी युवाहरूमा एउटा नयाँ उत्साह, एउटा नयाँ उमङ्ग भर्नेछौँ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आज म बाबा पाखरिनलाई स्वागत गर्दै गर्दा हामी भूमिगत रूपले त्यसको तयारी गर्दा गीतहरूबाट, सङ्गीतबाट जनतालाई जति धेरै उत्साहित गरेका थियौँ, हाम्रा भाषणहरू, हाम्रा दर्शन सिद्धान्तको व्याख्याले भन्दा गीत सङ्गीत नृत्यहरूले बढी ठुलो तयारी जनयुद्धमा गरेको। आज हाम्रो पार्टीमा तपाईहरूको साथमा समायोजित हुनुभएको छ। म उहाँ लगायत आज पार्टी प्रवेश गर्ने सबै कमरेडहरूलाई लाल सलाम भन्न चाहन्छु। मैले स्थानीय तहको निर्वाचन भइसकेपछि केही स्वतन्त्र उम्मेद्वार, केही सङ्गीतकार, केही गायकहरूलाई जो राजनीतिमा प्रवेश गर्नुभयो, त्यो हाम्रो पार्टीमा त, तर मैले लोकतन्त्रको फुलबारीका नयाँ फुलको रूपमा केही सङ्गीतकारहरूलाई, केही स्वतन्त्र पार्लियामेन्टको रोस्टमबाट आज त्यो एउटा नयाँ फुल बाबा पाखरिनको रूपमा हाम्रो पार्टीमै प्रवेश गरेको हुनाले उहाँलाई म विशेष बधाई भन्न चाहन्छु।